गण्डकी प्रदेशमा गुरुङ र मगरको भाषा नेपाली भाषाको अतिरिक्त सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नका लागि हामी प्रयोग गर्छौँ। हाम्रो चाहिँ पहिचानसँग जोडिएको विषय यही हो। तर मैले चाहिँ त्यहाँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न चाहिँ प्रयत्न गर्ने, तपाईँहरूको आफ्नो बच्चालाई चाहिँ इङ्ग्लिस र नेपाली मात्रै, घरभित्र पनि आमाले नेपाली मात्रै बोलिराख्ने भने त्यसको चाहिँ औचित्य छैन। यो प्रथम तमु सम्मेलन, अन्तर्राष्ट्रिय तमु सम्मेलनलाई भव्यताको साथ सम्पन्न गरिसकेका छौँ भन्दा हुन्छ। अहिले अध्यक्षले समापन गर्दाखेरि भन्नुहोला, तर यो यसले गरेका फैसलाहरू, निर्णयहरू प्रथम पहिलोपटक पोखरामा, काठमाडौँमा आयोजना गरेर प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनको जुन कार्यक्रम सम्पन्न भएको छ, संसारभर छरिएर रहेका तमुहरूलाई एकताबद्ध गर्ने काममा, भावनात्मक एकता कायम गर्ने काममा जुन यो पहल भएको छ, यसको लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सफलताको साथ सम्पन्न भएकोमा सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। गण्डकी प्रदेश सरकारको तर्फबाट, त्यसको मुख्यमन्त्रीको हैसियतले र मेरो आफ्नो हैसियत व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा छैन, कुरा धेरै आइसकेको छ। म आफै पनि त्यहाँ बस्दै रहँदाखेरि समय ढिलो भयो आत्तिराखेको स्थिति छ, किनकि सिट धेरै खाली भइसकेको छ। म थोरै मात्रै कुरा राख्न चाहन्छु। यसको महत्त्वपूर्ण चाहिँ काम भनेको काठमाडौँ घोषणापत्र जारी हो। काठमाडौँ घोषणापत्र हाम्रो गाइडिङ प्रिन्सिपल हो अबको दिनमा संसारभर रहेका गुरुङहरूको लागि। र त्यसको चाहिँ कामको संयोजनको लागि संस्थागत रूपमा तमु अन्तर्राष्ट्रिय काउन्सिल जुन हामीले बनाएका छौँ, त्यो अर्को महत्त्वपूर्ण चाहिँ उपलब्धि हो हाम्रो आजको दिनको, आजको यो दुई दिनको कार्यक्रमको। त्यस कारणले यो सबै यो कुराहरूलाई अगाडि बढाउन सकियो भने गुरुङहरूको बिचको ऐक्यबद्धता, सोलिडारिटी, एकता सम्भव चाहिँ छ भन्ने चाहिँ यसले देखाउँछ। र सायद अहिलेसम्म चाहिँ एकपटक राईहरूले गरे जस्तो लाग्छ मलाई अन्तर्राष्ट्रिय सम्मेलन, अरू चाहिँ समुदायहरूले चाहिँ गरेका छैन। यसमा पनि हामी चाहिँ अलि अगाडि अगाडि नै छौँ। यसको लागि पनि म सबै साथीहरूलाई चाहिँ बधाई दिन चाहन्छु। एकता हाम्रो सफलताको पहिलो कडी हो। मैले यो कुरा किन उठाएको छु भनेदेखि नेपालको आदिवासी जनजाति आन्दोलनको सबभन्दा चरम उत्कर्षको बेला प्रथम संविधान सभा र त्योभन्दा अगाडि 62-63 सालको आन्दोलनको ताका हामीले जुन खालको चाहिँ आदिवासी जनजातिको आन्दोलनको चाहिँ नेतृत्व गरिराख्ने चाहिँ बेलामा पनि यो चाहिँ मुलुकमा कुन दलको कुन नेता, जनजाति आन्दोलनमा लागेको कुन नेता, कुन संस्थाको कस्तो हैसियत छ र हैसियत देखायो भन्ने कुरा चस्मादित गवाह म त्यो दावा गर्छु। सबैको चाहिँ के कुरा थाहा छ, धेरै कसैले धेरै बाँकी हुँदैन। त्यसकारणले हामीले हाम्रो आन्दोलन एकदमै चरम उत्कर्षमा लान सक्ने बेलामा 3 दिन नेपाल बन्द भयो। संविधान सभामा सरकारले ल्याएको चाहिँ विधेयक पनि फिर्ता गर्नुपर्ने स्थितिमा चाहिँ हामीले संसदलाई पनि संविधान सभामा पनि हामी घुँडा टेकाएको सरकारलाई। अरू देशमा भए त्यो सरकारले राजीनामा दिन्थ्यो, नेपालमा पर्दैन थियो, त्यस कारणले चाहिँ त्यो सरकार बच्याएको थियो। त्यस्तो बेलामा एउटा षड्यन्त्र भयो। त्यो षड्यन्त्र के थियो? नेपालको इतिहासमा पहिलो पटक हाम्रो निर्वाचन आयोगको एउटा प्रबन्ध भयो, निर्वाचन चाहिँ प्रणालीको एउटा प्रबन्ध भयो। नेपालमा चाहिँ बहिष्करणमा परेका, विभेदमा परेका समुदायहरू यी हुन्, यिनको चाहिँ समुदायगत हिसाबले प्रतिनिधित्व हुनुपर्छ भनेर व्यवस्था भएको थियो। आदिवासी जनजाति एउटा समुदाय, महिला अर्को समुदाय, दलित अर्को समुदाय, मधेसी अर्को समुदाय र अदर ग्रुप्स भनेर चाहिँ अन्य भनेर अर्को चाहिँ राखेको। पछि संशोधन गरेर यो अहिले संविधान जारी गर्ने त्यसलाई चाहिँ खस आर्य समुदाय भनेर हामी राखेका छौँ। त्यो सबै त्यो यो राज्यले सम्बोधन गर्नुपर्ने, भेदभावमा परेका समुदायमध्ये सम्बोधन गर्नुपर्ने समुदायमध्ये सबैभन्दा ठुलो समुदाय आदिवासी जनजाति समुदाय हो। त्यति बेला हाम्रो जनसङ्ख्या 37.2% थियो कुल चाहिँ जनसङ्ख्याको। यो नै चाहिँ तपाईँको सत्ता राज्यको लागि या चाहिँ प्रभुत्वशाली समूहका लागि चाहिँ यो नै टाउको दुखाइ विषय बनेको थियो। सबभन्दा ठुलो समुदाय छ, त्यसलाई अधिकार नदिकन भएको छैन। त्यस कारणले हाम्रो समुदायलाई चाहिँ फुटाउने प्रपञ्च त्यतिखेरदेखिबाट सुरु भएको थियो। केही केही मात्रामा सफल पनि भएको छ। मगरभित्र पुन समाजकोले चाहिँ तपाईँको मगरबाट अलग हुन्छ भनेर त्यसै भने होइन, गुरुङबाट चाहिँ घले चाहिँ छुट्टिन्छ भनेर चाहिँ अहिले गतिविधि भइरहेको त्यसै पनि होइन।
यो प्रायोजित छ। र आदिवासी जनजाति समुदायबाट मधेसी भनेर चाहिँ थारूहरूलाई हाम्रो ब्लकबाट, कम्युनिटीबाट उनीहरूलाई छुट्याएर अलग्गै आयोग बनाइदियो। उनीहरूले अलग्गै चाहिँ रिप्रेजेन्टेसनको व्यवस्था गरेका छ। उनीहरूले पनि त्यसमा चाहिँ सहमति जनाए, हामीले बनाएका थियौँ। यद्यपि आजको दिनसम्म पनि आदिवासी जनजाति महासङ्घको एउटा घटक हो त्यो। हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान त्यसको पनि प्रतिनिधित्व हुन्छ, तर भावनात्मक हिसाबले थारूहरूलाई आदिवासी जनजातिबाट छुट्याइसकेको छ। करिब 5.5% जति जनसङ्ख्या भएको चाहिँ थारू 37.2बाट घटाइदियो भने के हुन्छ? खस आर्य समुदाय 30-31% थियो, हाम्रो चाहिँ तपाईँको 37%बाट अस्ति जनसङ्ख्या जनगणनामा घटेर 35.5 जतिमा झरेको छ हाम्रो। त्यसै पनि 1.5% त हाम्रो घटिसक्यो जनजातिहरू। त्यसमा पनि थारूलाई छुट्याइदिएपछि के हुन्छ? अब सबभन्दा बिगेस्ट ग्रुप, लार्जेस्ट ग्रुपको खस आर्य समुदाय, आदिवासी जनजाति लार्जेस्ट ग्रुप होइन भन्ने पार्नलाई चाहिँ यो सबै प्रपञ्च भइरहेको कुरा हामी धेरैलाई थाहा छैन। त्यस कारणले मैले भनेको आदिवासीहरूको युनिटी जरुरी छ। आदिवासीहरूको युनिटी मात्रै होइन, हामी आफैभित्रको युनिटी पनि जरुरी छ। हामी कहिले चाहिँ तपाईँको कर्मकाण्डका नाउँमा चाहिँ अलग अलग भइरहेका छौँ, त्यो गलत कुरा छ। हामी कहिले कहिले चाहिँ भेगको नाउँमा चाहिँ अलग अलग भइरहेका छौँ, त्यो गलत छ। आजसम्म हामीले मानेको आफ्नो आफ्नो व्याख्या होला हुन त, तर हामी जे गुरुङको जति थरहरू छन्, उपथरहरू छन्, यो सबै गुरुङ चाहिँ एउटा जातिभित्रको थर उपथरहरू भन्ने चाहिँ मान्यता राख्छौँ हामी। त्यस कारणले कुनै केही के बहानामा गुरुङहरूबाट चाहिँ के अरे हले अलगै हुने, या चाहिँ रन्मे अलगै हुने, या कोन्मे अलगै हुने, या ग्लेब्रे अलगै हुने, यो कदापि चाहिँ हाम्रो लागि चाहिँ हाम्रो हितमा छैन। त्यस कारणले हामी हाम्रो युनिटी जरुरी छ भनेको मैले। अनि लामावादको नाम, बुद्ध के अरे धर्मको नाउँमा हामी विभाजित भइरहेका छौँ ठाउँ ठाउँमा। हरेक ठाउँमा चाहिँ तमु चाहिँ के अरे समिति हुन्छ, समाज बनाएको हुन्छ, त्यहाँ अर्को समाज पनि बनिराखेको हुन्छ। त्यो एउटा कर्मा रिचुअलभित्रको एउटा पार्ट हो। र हामीले चाहिँ तपाईँको हामी ट्रान्सफर्मेसनमा जाँदाखेरि एउटा धर्म चाहिँ अहिले हुँदा हुँदा चाहिँ हामी कर्मकाण्डमा चाहिँ लामावाद पनि प्रयोग गर्छौँ, हामी लामाले प्रयोग गरिरहेका छौँ, हामी पूजा घ्याब्रे पनि प्रयोग गरिरहेका हुन्छौँ हाम्रो समाजमा। यो त हाम्रो कर्मकाण्डको कुरा मात्रै हो। जुनसुकै चाहिँ के अरे खेकी प्रयोग गरे पनि आखिर हामी सबै गुरुङ हो भनेर चाहिँ युनिफाइड हुनुपर्छ भन्छु मैले। धर्मको नाउँमा, संस्कारको नाउँमा हामी विभाजित भयो भने कसैले कसैले जानेको चाहिँ कुचोले बढार्ने चाहिँ कसिङ्गर हावाले बढार्छ भने जस्तै अर्काले गरेर चाहिँ अर्काले फुटाउनु पाऊँ, हामी आफै फुट्छौँ भने त अरूलाई धेरै सजिलो हुन्छ। हामी ब्रिटिस लिगेसीबाट चाहिँ हुर्केको मुलुक हो हाम्रो मुलुक। ब्रिटिस लिगेसीमा जहिले पनि के हुन्छ, डिभाइड एन्ड रुलको पोलिसी हुन्छ। त आज हाम्रो मुलुकमा पनि हाम्रो चाहिँ शासकहरू या हाम्रो राज्य डिभाइड एन्ड रुलमै बसिरहेका हुन्छ जहिले पनि। यो कुरा चाहिँ हामी जसको सामु जोसँग चाहिँ यी कुराहरू आफ्नो चाहिँ युनिटीको कुराहरू मार्फत चाहिँ जो चाहिँ मागहरू हामी बढाइराखेका हुन्छौँ, त्यो कसमा मागेको हो? आकाशसँग मागे पनि होइन, धरतीसँग मागे पनि राज्यसँग मागे हुन्छ। राज्यसँग त्यो माग्दाखेरि त्यो राज्यको चरित्र कस्तो छ भन्ने कुरो बुझिएन भने हामी हाम्रो आन्दोलनमा सफलता प्राप्त गर्न सक्दैनौँ, पहिलो कुरा। त्यस कारणले तमुहरूको युनिटी आजको आवश्यकता हो नेपालभित्र र नेपाल बाहिर रहेका सबै तमुहरू पनि यो चाहिँ युनिटीभित्र चाहिँ यो अम्ब्रेलाभित्र आउन सक्यो भने हाम्रो शक्ति धेरै बलियो हुन्छ। त्यस कारणले मेरो एउटा अनुरोध चाहिँ यो छ, कुनै पनि बहानामा तमुहरूको चाहिँ हामी सकभर चाहिँ त्यस्तो मेन्टेन गरेर, म एउटा घटना सुनाउँछु, यहाँ पनि थियो, तमु संसदीय अलगै थियो, गुरुङ राष्ट्रिय परिषद अलगै थियो, त्यसलाई हामीले अनेक प्रयत्न गरेर चाहिँ मिलाएको, त आज मिलेर बसिरहेको छ, तपाईँ राम्रो भएको छ। त्यस कारणले मिल्न सक्छ, मिलाउनुपर्छ, मिल्नुपर्छ भन्ने मान्छेहरूको चाहिँ धेरै चाहिँ कुरा चाहिँ अगाडि बढ्नुपर्छ। यो काममा तपाईँहरू सबैको साथ समर्थन चाहिन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले यो हाम्रो आन्दोलनको कारणले प्राप्त भयो, कसैको दया मायाले दिएको होइन, यो कुरा बुझ्नुपर्छ। राज्यमा कुनै मान्छे साथ एकदमै धेरै दानी मान्छे आइदियो, ओहो दलितहरू साह्रै पछाडि पऱ्यो, यिनीहरूलाई अधिकार दिउँ, या महिलाहरू साह्रै पछाडि पऱ्यो, यिनीहरूले अधिकार दिउँ, आदिवासी जनजातिहरू साह्रै पछाडि पऱ्यो, यिनीहरूलाई चाहिँ प्रतिनिधित्व गराउँ, गराउने भए त गराइहाल्छ नि। जुन बेला हाम्रो आन्दोलन एकीकृत भयो, राजनीतिक दलभित्रका सबै चाहिँ के आदिवासी जनजातिका चाहिँ नेताहरूले आफ्नो मुद्दा चाहिँ बोकेर आफ्नो आफ्नो पार्टीमा जब चाहिँ लबी गर्न थाल्यो, त्यहाँ नेताहरूलाई दबाब दिन थाल्यो, पार्टीका नेताहरूले चाहिँ निधार खुम्च्याएर सोच्नुपर्ने परिस्थिति बन्यो। यता जनजाति महासङ्घ लगायतका चाहिँ अरू सङ्गठनहरूलाई चाहिँ सडक तताउने काम पनि गरिरहेको थियो। यो दुइटै कुरा मैले भन्छु जहिले पनि, सदन र सडकको चाहिँ यो कामलाई चाहिँ जोडेर जुन बेला हामी जोड्ने काममा हामी सफलता प्राप्त गरेका छौँ, हामीले एकै दुई चार झमटमै यो मुलुक चाहिँ सदियौँदेखिको अथवा त्योभन्दा अगाडिको नभनौँ न, पृथ्वीनारायण शाहले आधुनिक राज्य नेपाल निर्माण गरेको 240 वर्ष अगाडिदेखि रहेको चाहिँ राज्यलाई हामीले धर्मनिरपेक्ष राज्य त्यसै घोषणा गर्न सकेका होइन। हाम्रो बिचमा त्यतिखेर अभूतपूर्व युनिटी थियो, त्यस कारणले त्यो सफलता हामीले प्राप्त गरेका थियौँ। धर्मनिरपेक्ष राज्य नेपालमा घोषणा भयो, त्यो धेरैको कल्पनाभन्दा बाहिर कुरा थियो। सायद संसारमा पनि, के अरे नेपालमा यो साउथ एसियामा या एसियाभित्र पनि होला, आइएलओ कन्भेन्सन 169 चाहिँ पहिलोपटक संसदले सङ्कल्प प्रस्तावको रूपमा सर्वसम्मतमा पारित गरेको मुलुक नेपाल थियो। त्यो हाम्रो युनिटी, हाम्रो शक्तिका कारणले यो राज्यले चाहिँ त्यो महसुस गरेर त्यो चाहिँ उपलब्धि हामीले दियो। तर आइएलओ कन्भेन्सन 169 संसदबाट पारित भएपछि 6 महिनाभित्र त्यो पास गरेर त्यो अनुसार कानुन बनेन भने त्यो स्वतः कानुन बन्छ भन्ने हाम्रो चाहिँ संवैधानिक प्रावधान अनुसार आज कानुन बनाएको छ, आज कार्यान्वयन भएको छ। त्यो आइएलओ कन्भेन्सन 169 चाहिँ कार्यान्वयन नभएको कुरामा चाहिँ हामी सडकमा मात्रै यहाँ यस्ता चिजहरू मात्रै यो वक्तव्य मात्रै पारित गरेर चाहिँ केही पनि हुँदैन। त्यसको लागि चाहिँ हाम्रो संसदमा रहेका मान्यहरू चाहिँ लड्नुपर्छ। त्यो लडेन भने चाहिँ प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले त्यही बेला 63 साल चाहिँ म त्यो क्याबिनेट मिनिस्टर पनि थिएँ, जुन बेला चाहिँ हाम्रो चाहिँ चुनावी मन्त्री परिषदको चाहिँ सदस्य थिएँ म एउटा, त्यो बेला नेकपा एमालेको तर्फबाट। त्यही बेला हामीले चाहिँ अब हाम्रो राज्य समावेशी राज्य बनाउनुपर्छ भनेर सेनामा, प्रहरीमा, या चाहिँ तपाईँको एपिएफमा, निजामतीमा र अरू सबै सबै के अरे सरकारी चाहिँ अर्ध सरकारी संस्थाहरूमा चाहिँ प्रतिनिधित्वको व्यवस्था, आरक्षणको व्यवस्था गर्नुपर्छ र पहिलोपटक नेपालले 45% आरक्षणको प्रबन्ध गर्यो। 55% मात्रै फ्री कम्पिटिसन हुने, 45%मा फेरि चाहिँ अघि भनेको समुदाय महिला, आदिवासी जनजाति, मधेसी, दलित, यो चारवटा समुदायलाई चाहिँ बाँडेर हामीले चाहिँ करिब करिब चाहिँ टोटल प्रतिशतको 15% लगभग लगभग त्यति चाहिँ हामीले पाएको, 32% हामीले पाएको, दलितहरूले 22% पाएको, 21%, मधेसीहरूले चाहिँ 20, 22, 22, 23% पाएको, महिलाहरूको चाहिँ लगभग 32% थियो। तर त्यसबाट फाइदा कति ल्याएको छौँ हामी? गुरुङहरूले त लिनै सकेन। आज चाहिँ लोकसेवा आयोगको चाहिँ रिजल्ट निस्कँदाखेरि हेर्नुहोस् त, अनि हामी चाहिँ तपाईँको 55% चाहिँ फ्री कम्पिटिसन त्यहाँ पनि लड्नुपर्छ हामी। यो त 45% त हामीलाई चाहिँ छुट्टै छुट्याएको चाहिँ आरक्षणको प्रबन्ध हो। हामीलाई यहाँ आरक्षण दिएको छ भनौँ, अनि हाम्रो चाहिँ बच्चाहरू चाहिँ नानीहरू सबै चाहिँ बाबु नानीहरू चाहिँ यतै चाहिँ 45%मा झुमिने, उता झन् सजिलो पो भयो त, 45% एकलौटी खाइरहेको छ। 45% सबैले लड्ने, 55%, 45% मात्रै हाम्रो पिछडिएको यो भेदभाव परेकाहरूको चाहिँ उत्थानको लागि, उनीहरूको चाहिँ के अरे अवस्था सुधार्नको लागि भनेर भने छैन। आज नेपालको ब्युरोक्रेसीमा एकजना देखाउनुहोस् त गुरुङको सिडिओ छ, गुरुङ नामको छैन। किनभने हामी चाहिँ ज्यादा चाहिँ बाहिर गएका छौँ। यहाँ स्वदेशमा बस्ने पनि हामी चाहिँ के अरे मिडल इस्टमा चाहिँ जान चाहिँ हामी रुचि राख्ने, मलेसियामा जाने रुचि राख्ने, तर चाहिँ यहाँ निजामतीमा चाहिँ लडेर चाहिँ काम खाने चाहिँ कुरा नगर्ने। त्यस कारणले म यहाँ मैले यो कुरा किन भने प्रहरीमा, सेनामा, एपिएफमा एक कुनै जमाना थियो नेपाली सेनामा चाहिँ गुरुङहरूको बिगबिगी थियो। कुनै जमाना थियो, यहाँ चाहिँ हुनुहुन्छ होला हाम्रो हेमबहादुरजी पनि आइजिपी बन्नु नेपाल प्रहरीको पहिलोपटक, नेपालमा पहिलोपटक जनताको छोरो प्रधान सेनापति बन्यो छत्रमान सिंह गुरुङ। तर अब त्यो जेनेरेसन सकिएपछि हाम्रो नयाँ जेनेरेसनमा धेरै छैन। म यहाँ सबैलाई चाहिँ के अनुरोध गर्न चाहेको भनेदेखि राज्यले जे प्रबन्ध गरेको छ, जे व्यवस्था गरेको छ, त्यसलाई कमसेकम उपयोग गरेर, अधिकतम उपयोग गरेर हाम्रो आफ्नो उत्थानमा लाग्नु पर्यो। यो भाषाले हुने विषय छैन, यो चाहिँ व्यवहारले हुने विषय छ। त्यस कारणले नेपालको निजामती, नेपालको नेपाल प्रहरी चाहिँ सशस्त्र प्रहरी बल, नेपाली सेना या लगायतका ठाउँहरूमा चाहिँ जहाँ जहाँ यस्तो कुराको प्रबन्ध छ, जेनेरेसन ग्याप भइसक्यो हाम्रो। अब हाम्रोमा मान्छेहरू जनरल करेन्टमा आउन चाहिँ धेरै समय लाग्छ। बिचमा चाहिँ तपाईँको चाहिँ महासेनानी, सेनानी, उप सहायक रथीहरू चाहिँ छँदै छैन, एकाध दुई मात्रै छ। हो, यसमा ध्यान दिनु पर्यो। समृद्धि यसैसँग जोडिएको छ हाम्रो, हामीभित्रको गरिबी निवारण कुरा यसैसँग जोडिएको छ र राज्यमा पहुँचको विषय यसैसँग जोडिएको छ। एउटा चाहिँ तपाईँको खरदार चाहिँ आफ्नो मान्छे छैन, एउटा चाहिँ तपाईँको के अरे सिडिओ चाहिँ शाखा अधिकृत आफ्नो मान्छे छैन, एउटा चाहिँ तपाईँको चाहिँ सचिव आफ्नो मान्छे छैन, तपाईँको पहुँच कहाँ छ? पहुँचको लागि राज्यले गरेको प्रबन्ध चाहिँ हामी चाहिँ ध्यान नदिने हो भने हाम्रो भूमिका के हुन्छ? त्यस कारणले उपलब्धि चाहिँ जे गरेका छौँ हामीले त्यत्रो लडेर त्यो उपलब्धिलाई चाहिँ ठिक ढङ्गले हामीले चाहिँ ग्रहण गर्नै सकेका छैनौँ। यसमा सबैको ध्यान जाओस्। दोस्रो कुरा मेरो। तेस्रो कुरा, अहिले संहिता लागू भएको छैन। अघि चाहिँ साथीहरूले भन्नुभयो, मैले यहाँ सरसर्ती यहाँ हाम्रो डाक्टर ओमजीले पेस गरेको चाहिँ पहिचानको मुद्दामा चाहिँ बारेमा हेरेँ। हाम्रो मान्छेहरू कति चाहिँ दरिद्रता छ। पहिचानको मुद्दालाई यो ठाउँमा पुर्याएको, नेपालको आदिवासी जनजातिहरूले यो ठाउँ यो चाहिँ सफलता हासिल गरेको र नेपालको संविधानमा आज जे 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 कुराहरू चाहिँ प्रबन्ध भएको छ आदिवासी जनजातिको हितमा, प्रथम संविधान सभा बनेको आदिवासी जनजाति ककसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरो कसरी नकार्नु? आदिवासी जनजाति ककस मात्रै त्यस्तो चाहिँ एउटा संस्था थियो जसले पार्टीको सबै सीमाहरू नाघेर हामी 218 जना चाहिँ सबैलाई चाहिँ एकजुट पारेर आफ्नो चाहिँ पार्टी, आफ्नो मातृ पार्टीहरू छ नि सबैको आफ्नो, कङ्ग्रेस, नेपाली कङ्ग्रेस होला, नेकपा एमाले होला, नेकपा माओवादी केन्द्र होला, या अरू पार्टीहरू होला, यी सबै चाहिँ पार्टीसँग चाहिँ आफ्नो चाहिँ 30 वर्ष, 40 वर्ष, 50 वर्षको आफ्नो पार्टीको चाहिँ लगानीलाई दाउमा राखेर यो पिछडिएको समुदायको लागि चाहिँ लडेको र हाम्रो लडाइँको कारणले धेरै कुरा दिनुपर्ने भयो भनेर पार्टीको धेरै नेताहरूको बिचमा एक खालको चाहिँ सहमति जस्तो भएर एउटाले अर्कोलाई चाहिँ गाली गरे जस्तो गरेर, त रोए गरेर जस्तो गरेर, म चुटे जस्तो गर्छु भनेर हाम्रो अधिकार चाहिँ नदिनको लागि हामीलाई जति चाहिँ त्यो यदि त्यो 69 साल जेठको 14 गते संविधान जारी भएको भए आजभन्दा धेरै प्रगतिशील संविधान बन्थ्यो तपाईँहरू पक्षमा। यसो चाहिँ फोरममा त्यसमा समीक्षा गर्नुपर्छ। त्यस कारणले नेपालको आदिवासी जनजाति ककसको चाहिँ सेक्रेटरीले भन्यो पहिलोपटक, अरू कुनै संस्थाले भनेको छैन, हाम्रो आदिवासी जनजाति महासङ्घले पनि भनेन त्यो कुरा। हामीले भनेका छौँ, के भनेका छौँ? 2069 साल जेठ 14 गते जो प्रथम संविधान सभा बलात् चाहिँ विघटन गरियो, यो दिन नेपालको सबै पिछडिएको आदिवासी जनजाति समुदाय, मधेसी, दलित, महिला, मुस्लिम सबैको लागि यो कालो दिन हो भनेर हामीले भनेका छौँ। इतिहासमा त्यो कुनै दिन त्यो काउन्ट हुन्छ होला। त्यस कारणले त्यो कालो दिन किन भनेको? त्यो त्यतिखेर संविधान बनेको भए हामीले धेरै अधिकार पाउँथ्यौँ कि आजभन्दा धेरै उपलब्धि हामी पाउन सक्छौँ। पछिल्लो कालमा आएर ककस नै बन्न सकेन। यति चाहिँ ठुलो चाहिँ जालझेल भयो। म चुनावमा मै हारेँ, किनभने म चुनावमा जाँदाखेरि चाहिँ मेरो विरुद्धमा यत्रो धेरै प्रचार गर्यो, विपक्षले त गर्ने कुरो छँदै थियो, आफ्नै पार्टीभित्र प्रचार गर्यो। पृथ्वी सुब्बा गुरुङलाई भोट हाल्न गयो भने के के हुन्छ के के हुन्छ चाहिँ के भनेर चाहिँ मान्छेलाई त्रसित गराउने, साम्प्रदायिक नारा लगाउने सारा सारा कामहरू हराइयो। कङ्ग्रेसभित्र पनि के के चाहिँ त्यसमा लाग्नेहरूलाई चाहिँ अलिकति रेखदेख गर्ने काम गर्ने थाले, नियन्त्रण गर्ने काम गर्यो। अनि हामीले चाहिँ ककसलाई चाहिँ अन्तिम दिनमा हस्तान्तरण गर्ने बेलामा नयाँ चाहिँ संविधान सभा बन्यो। नयाँ संविधान सभाको नेता अशोकजीलाई मैले भनेको थिएँ, हामी त हार्यौँ, तपाईँ त जितेर आउनु भएको छ, यो कमान तपाईँले सम्हाल्नुपर्छ। अब जनजातिकै लागि लड्छु भनेर तपाईँले पार्टी पनि के अरे त्यागेर जानुभयो, यो चाहिँ सुनौलो अवसर, तपाईँ पार्टीको पनि चेयरम्यान हुनुहुन्छ, यो आजको दिनदेखि यो चाहिँ ककसको जिम्मा तपाईँको छ, किनभने हामी त हार्यौँ भनेर सधैँ ककस चलाएर त हुँदैन। ककस न सकस, ककसले सकस पार्यो भने त नेताहरूले सकस पार्यो भने नेताहरूले कुरो सुनेर उहाँले चाहिँ गर्नुभयो कि सक्नु भएन गर्नुभयो। त्यसो भएर अहिलेको संविधानमा चाहिँ हामीले पहिलो संविधान सभा उठाएका धेरै मुद्दाहरू घटाएर हामीले अधिकार पाएका छौँ। तर यो पनि त अधिकार हामीले हाम्रो लडेर आएको, त्यस कारणले यो अधिकारको चाहिँ हामीले प्राप्त गरेका छौँ, यसको रक्षा गर्नुपर्छ। अब दायाँ बायाँ कोणबाट फेरि यस्तो भएर उस्तो भएर चाहिँ फेरि चाहिँ सडकमा गइराख्ने कुरा, बाह्र मासे सडकको चाहिँ कुरा चाहिँ हामीले गर्नुहुन्न। हामीले के भनेको छौँ? भाषाको बहुभाषाको चाहिँ बहुभाषा नीतिको कुरा गरेका छौँ हामीले। हिजोको चाहिँ संविधान बनेको भए के हुन्थ्यो? यो 1% भन्दा बढी जनसङ्ख्या भएको चाहिँ 8वटा चाहिँ समुदाय आदिवासी जनजातिहरूको भाषा, मधेसको चाहिँ मैथिली, भोजपुरी, अवधी लगायतका करिब चाहिँ 10वटा नेपाली भाषा सहितको 10वटा भाषाहरू चाहिँ नेपालको सरकारी कामकाजको भाषा भनेर चाहिँ घोषणा त्यतिखेर सहमति गरेका थिए। अहिले पछाडि हटेर के गरौँ? नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुन्छ, नेपालमा एउटा भाषा आयोग बन्छ, अनि त्यो भाषा आयोगले के गर्छ? भाषा आयोगको चाहिँ सिफारिसको आधारमा प्रत्येक प्रदेशले आफ्नो प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषाको अतिरिक्त त्यहाँको बहुसङ्ख्यक जनताले बोल्ने दुईटा भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सक्छ भनेको छ। म अहिलेसम्म किन अल्झिरहेको छु? तपाईँले मात्रै प्रश्न उठाउन सक्नुहुन्छ। गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ किन त्यहाँ चाहिँ उसले गुरुङ भाषा सरकारी कामकाजको भाषा? हाम्रो मन्त्री हुने बेलासम्म चाहिँ त्यहाँ हाम्रो चाहिँ आफ्नो लिपि नै थिएन। लिपि बिनाको चाहिँ भाषा सरकारी कामकाजको भाषाको हुन्छ कसरी? त्यस कारणले मैले रेशमजीलाई भने यो लिपिलाई चाहिँ सादा चाहिँ के रूपमा चाहिँ लिपिको निर्धारण गर्ने, कुन लिपि बनाउँछौँ, कुन लिपि मान्छौँ हामीले बनाउनु पऱ्यो, त्यसको आधारमा व्याकरण बनाउनु पऱ्यो, त्यसको आधारमा शब्दकोश तयार गर्नु पऱ्यो। अनि यो सबै कुरा भएपछि बल्ल हामीले चाहिँ त्यो लिपिसहितको भाषालाई बल्ल सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिन सक्छ। त्यो मान्यता चाहिँ भाषा आयोगले पनि दिनुपर्छ हामीलाई। त्यस कारणले यो सबै चिज प्रबन्ध मिल्यो भने म यहाँहरूसँग एस्योर गर्न चाहन्छु, गण्डकी प्रदेशमा गुरुङ र मगरको भाषा नेपाली भाषाको अतिरिक्त सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नका लागि हामी प्रयोग गर्छौँ। हाम्रो चाहिँ पहिचानसँग जोडेको विषय यही हो। तर मैले चाहिँ त्यहाँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न चाहिँ प्रयत्न गर्ने, तपाईँहरूको आफ्नो बच्चालाई चाहिँ इङ्ग्लिस र नेपाली मात्रै, घरभित्र पनि आमाले नेपाली मात्रै बोलिराख्ने भने त्यसको चाहिँ औचित्य छैन। भाषा घरबाट सुरु गर्नुपर्छ। भाषाको पहिलो पाठशाला घर हो, पहिलो चाहिँ तपाईँ शिक्षक चाहिँ आमा हो। त्यसै मदर टङ भनेको छ। आमाले जुन भाषा बोल्छ त्यो भाषा बच्चाको भाषा। अनि हामीलाई भाषा चाहिँ नभइकन हाम्रो पहिचान हराउँछ भन्छ, अनि आफ्नो पहिचान पनि आफैले चाहिँ हराउँदै गर्ने, अनि भाषाहरू चाहिँ फेरि भाषा चाहिँ अधिकार पाइयो भने सडकमा चाहिँ नारा लाउने, घरमा चाहिँ आफूले चाहिँ बच्चालाई चाहिँ भाषा नसिकाउने, यो मिल्छ यो कुरा? त्यस कारण दिदीबहिनीतिर फर्केर भनेको छु, दाजुभाइतिर फर्केर भनेको छु, बाबामा जो चाहिँ बाबा हुनुहुन्छ या हजुरबा होला, घरमा कमसेकम तपाईँले आफ्नो बच्चाहरूलाई चाहिँ नेपाली भाषा के अरे गुरुङ भाषा सिकाउनुहोस्। गुरुङ भाषा नबोल्ने ठाउँमा गुरुङ भाषाको चाहिँ के अरे पाठशालाहरू सञ्चालन गर्नु पऱ्यो नि। त्यस कारणले यो चाहिँ एउटा कुरा। अब सङ्घीयतामा हामीले के भनेका छौँ? भनेका छौँ नि त 40% चाहिँ तपाईँ समानुपातिक भनेका छौँ। समानुपातिक चाहिँ समावेशी चाहिँ पूर्ण समावेशी, समानुपातिक कहीँ नहुँदो रहेछ। आदिवासी जनजातिहरूको चाहिँ एकछिनलाई मानौ 35.5% उसको जनसङ्ख्या छ। त्यो जनसङ्ख्याको आधारमा चाहिँ हामीलाई छुट्याएको जुन कोटा हुन्छ त्यो कोटामा चाहिँ आदिवासी जनजातिको संस्थागत दर्ता भएको 59वटा छ। त्यो 59वटालाई भाग लाउँदाखेरि बराबर हुन्छ, बराबर हुँदैन। त्यस कारण समानुपातिक भन्ने कुरा सम्भवै छैन। यस कारणले हामीले समानुपातिक समावेशी भनेका छौँ। अलि धेरै जनसङ्ख्या भएकोलाई चाहिँ जसो जो मार्जिन प्राप्त गर्छ जसले त्यसले चाहिँ पाउन सक्छ। जो त्यो मार्जिनमा प्राप्त, उदाहरणको लागि एउटा भाग लाउँदाखेरि एकजना चाहिँ सांसद पाउनको लागि 25,000 चाहिँ के मत चाहियो, मतको हिसाब आयो भने 25,000 जनसङ्ख्या त हुनु पऱ्यो नि त्यसको। 25,000 जनसङ्ख्या बढ्ने एउटा सिट पाउँछ त्यसले, 10,000 जनसङ्ख्या छ त्यसले सिट कहाँबाट पाउँछ? समानुपातिकबाट पाउँदै पाउँदैन। त्यसलाई समावेशी गर्नुपर्छ। त्यसलाई राज्यले समावेश गर्छ, यो चाहिँ अल्पसङ्ख्यालाई समावेश गर्ने भनेर चाहिँ हामीले यो चाहिँ यस ढङ्गले अगाडि उठाएको छौँ। तेस्रो कुरा, चौथो कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको मनमा प्रश्न होला, पृथ्वी सुब्बा गुरुङले तमुवानको लागि त्यत्रो मुद्दा उठायो, लिम्बुवानको मुद्दा उठायो, सारा त्यसको नेतृत्व गर्यो, तर आफै मुख्यमन्त्री हुँदाखेरि किन तमुवान गठन गर्न सकेन? हामीले त्यतिखेर उठाएको चाहिँ मुद्दा चाहिँ हामीले उठाएका थियौँ, होइन? र 69 सालको जेठ 14 गते तर बालुवाटारमा गएर कङ्ग्रेसको नेतृत्व गर्दै मैले भनेको थिएँ नेताहरू, ल हामी अब सम्झौता गर्न तयार छौँ, संविधान आउनु पर्यो, त्यसको लागि लिम्बुवान चाहिँ मेची बनाऊ, खम्बुवान कोशी बनाऊ, ताम्सालिङ चाहिँ त बागमती बनाऊ, नेवा बागमती, ताम्सालिङ गौरीशङ्कर या चाहिँ तमुवान गण्डकी यस्तै चाहिँ प्रकारको बनाऊ भनेर भने। त्यसमा पनि नेताहरू पछिल्लो चरणमा चाहिँ सहमत भएन। पहिला अप्ठ्यारो पर्दाखेरि त्यसो भए चाहिँ सहमति गर्ने भनौँ, मैले यो प्रस्ताव राख्दाखेरि चाहिँ नेताहरूले नबोलिकन बस्यो। अनि एकल पहिचान हुँदैन, अब बहु पहिचानमा जाने भनेर चाहिँ कमसेकम दुई दुईटैको चाहिँ मिलाएर चाहिँ गर्ने, राई र लिम्बूलाई एक ठाउँमा राख्ने, मगर र चाहिँ के अरे थारूलाई, गुरुङ र चाहिँ के अरे मगरलाई एक ठाउँमा राख्ने, अनि नेवार र चाहिँ तामाङलाई एक ठाउँमा राख्ने, थारू र चाहिँ मधेसीलाई एक ठाउँमा राखेर आखिर त्यही ठाउँ पुग्यो मुलुक, होइन? तर त्यो पनि बनाएको छ नि त। अब 7वटा प्रदेश बनाएको छ, 7वटा प्रदेशमा हामी हाम्रो प्रदेशको चाहिँ जनसङ्ख्या पनि हेर्नु पऱ्यो, त्यहाँको पार्टीको कम्पोजिसन पनि हेर्नु पऱ्यो। 60 सदस्य चाहिँ संविधान प्रदेश सभामा मैले मेरो पक्षमा कति जब 27 भयो, त्यतिखेर हाम्रो पार्टी एकता भइसकेको थियो। 27 जनाले भोट दिएर त बन्दैन थियो, 40 जना त मिनिमम 40 जनाले भोट हाल्नु पऱ्यो, 40 जना पुग्दैन पुग्ने। अनि तर्कको आधारमा भन्दाखेरि ल आखिर तर्क भन्ने कुरो साह्रै ठुलो कुरा छ नि, हामीले उठाएको कुरा ऱ्यासनालिटी हुनु पऱ्यो। गुरुङहरूको चाहिँ पपुलेसन तमुवानमा जम्मा 11% मात्रै छ, विश्वास गर्नुहुन्छ तपाईँहरू? मगरहरूको 18% छ, क्षेत्रीयहरूको 21% छ, बाहुनहरूको 12-14% छ, हामी त चौथो नम्बरमा छौँ। 11%ले भनेको कुरा दुनियाँमा कुन ठाउँमा मान्छ लोकतन्त्रमा? आखिर हामी लोकतन्त्रलाई त विश्वास गर्ने भयो, यस कारणले सकिएन। त्यस कारणले त्यो नसकेपछि गण्डकी त सबैको चाहिँ गण्डकी नै हो, तमुहरूको पनि गण्डकी हो। कहाँ भने तमु के अरे गण्डकीको तमुहरू, हामी मेचीको तमु, पल्लो किराँतको तमु त भन्दैनौँ, गण्डकीको तमुहरू चाहिँ तमुको आदि थलो गण्डकी भन्छौँ, तमुवान भन्छौँ। तमुवान भन्छ ल्यान्ड अफ चाहिँ गुरुङ भने हो। त्यस कारणले गण्डकी प्रदेश चाहिँ हामीले यस कारणले राख्नु पऱ्यो। हाम्रो तर्कले या चाहिँ तपाईँको बलले केहीले पनि नपुगेर हामीले गण्डकी प्रदेश राखेका छौँ। यो कुरा पनि तपाईँले मनन गर्नुपर्छ। दुनियाँमा चाहिँ majority everywhere majority is counted, त्यो चाहिँ युनिभर्सल चाहिँ तपाईँको मान्यता हो, बहुमतको चाहिँ कदर गर्ने कुरा। नमाने पनि बहुमत निर्णय गरेपछि त्यो मान्नु पऱ्यो, मानेर बस्नु पऱ्यो। त्यस कारणले चाहिँ यो त्यो चौथो कुरा हो। पाँचौँ कुरा, अहिले पनि खतरा छ, अहिले पनि खतरा छ। मलाई त चाहिँ ठुलो डर के पो थियो भने दोस्रो संविधान सभाबाट चाहिँ संविधान जारी गर्ने बेलामा धर्मनिरपेक्ष राज्य खोसिन्छ कि भन्ने साह्रै ठुलो डर थियो, साह्रै ठुलो डर थियो। तर आन्दोलनमा चाहिँ बस्ने त्यो चाहिँ भित्रको मर्म कसरी बुझ्थ्यो, साह्रै ठुलो डर थियो। यस कारणले हामीले चाहिँ धेरै कुरा छोडेर चाहिँ के भन्नु पऱ्यो, आफ्नो पार्टीभित्र धर्मनिरपेक्ष राज्य चाहिँ घटना चाहिँ जे भइसकेको छ त्यसलाई अब फिर्ता लिन कुनै हालतमा पाउँदैन, यो हाम्रो पहिलो माग हो भन्ने। त्यस कारण त्यो चाहिँ यथावत रह्यो। तर त्यहाँ पनि तल द्रष्टव्यमा हेर्नु न के छ, अलिअलि कुरो त बोलेकै छ नि, त्यति कुरा लेखेर चाहिँ त्यो धर्मनिरपेक्ष राज्य कायम भयो। दोस्रो कुरा, समानुपातिक समावेशी प्रतिनिधित्वको चाहिँ अहिलेसम्मको जे व्यवस्था छ त्यो व्यवस्थालाई नघटाइयोस् भन्ने कुरा। पहिला चाहिँ गर्जेर भनेको, पछि चाहिँ बिस्तारै चाहिँ यति नगरिदिनुहोस्, यति त राखिदिनुहोस् भनेर चाहिँ भन्नुपर्ने स्थिति थियो। हाम्रो युनिटी पनि भत्ताभुङ भयो, हाम्रो स्ट्रेन्थ पनि धेरै तल चाहिँ गिर्यो। सगरमाथाको के अरे टुप्पोबाट चाहिँ फेदीमा चाहिँ झरे जस्तो भयो नि हामी जनजातिहरू। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जे स्थिति भएको छ, अनि हामीले थप के भन्यौँ, पोलिसी त बनाइदिएला कमसेकम आदिवासी जनजाति आयोग बनाइदिनुहोस् एउटा भन्यौँ। यो तिनवटा चाहिँ कुराबाट चाहिँ पार्टीले गरिदियो। अहिले पछिल्लो चाहिँ हामीले माग गरेको बहुभाषिक नीतिको कुरा त उनीहरूले लगभग लगभग स्वीकार गरेकै थिए, त्यसलाई पनि डिस्टोर गरिदियो। मैले अघि व्याख्या गरेँ। अहिले पनि खतरा के छ त, अघि अस्ति तपाईँहरूले चाहिँ देख्नुभयो नि, लोकसेवा आयोगले के गर्छ, नेपालको संविधानको भावना विपरीत लोकसेवा आयोगले विज्ञापन गर्नु मिल्छ? हाम्रो जनजातिको कोही वकिल थिएन, मुद्दा हाल्नुपर्छ नि त। मुद्दा हाल्ने या के गर्ने के गर्ने के गर्ने, अल्झाइहाल्नु पऱ्यो, के गर्नु पऱ्यो, कानुनी लडाइँ पनि लड्नै पऱ्यो, संवैधानिक लडाइँ पनि लड्नु पऱ्यो, संसदीय लडाइँ पनि लड्नै पऱ्यो, सडकको लडाइँ पनि लड्नै पऱ्यो, यस्तो चाहिँ के अरे अन्तर्क्रियात्मक चाहिँ कुरा पनि लड्नै पऱ्यो। त्यस कारणले लडाइँका चाहिँ धेरै फाँटहरू छन्, धेरै क्षेत्रहरू छन्, त्यो सबै प्रयोग गर्नुपर्छ हामीले। र आज सबभन्दा धेरै प्रभावकारी प्रयोग के हुन्छ, कानुनी लडाइँ चाहिँ प्रयोग धेरै प्रभावकारी हुन्छ, संवैधानिक लडाइँ धेरै प्रयोग हुन्छ। पार्टीका नेताहरूले पार्टीभित्र लड्नु पऱ्यो, आफ्नो चाहिँ संसदीय दलहरूभित्र लड्नु पऱ्यो, त्यहाँ लबी गर्नु पऱ्यो। आखिर चाहिँ विधेयकहरू बनाउँदाखेरि कसो विधेयक बनाएर थाहा छ? म मुख्यमन्त्री भएर प्रदेशमा गइरहेको छु, मलाई त मेरो अध्यक्षले भन्नुभएको थियो, तल नजाऊ तिमी, तिमी चाहिँ माथि चाहिन्छ भनेर। मैले के सोचेँ, गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ गएन भने त्यहाँ फेरि अरू चाहिँ प्रत्याशीहरू धेरै भएर अरूले उछिट्याइदिन सक्छ। पहिलो पटक त गुरुङ नै मुख्यमन्त्री बनाउनु पऱ्यो नि गण्डकी प्रदेशमा भनेर म गएको। दाइ हाम्रो दिदीले भन्नुभयो, म धेरै खुसी छु, भाइ चाहिँ मुख्यमन्त्री हुनुभयो। यो धेरै धेरै चाहिँ गुरुङहरूको भावना हो। यद्यपि मैले गुरुको भावना अनुसार काम गर्न छैन। गुरु अब त्यहाँ मुख्यमन्त्री भएपछि गुरुको मात्रै त होइन नि, 24 लाख जनताको मुख्यमन्त्री हो। 24 लाख जनतालाई खुसी पार्नुपर्छ, आफ्नो गौरव कायम गर्दै, इतिहास कायम गर्दै, र त्यहाँ चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता विधिमा रहेर, संविधानको चाहिँ प्रावधानमा रहेर, कानुनी प्रावधानमा रहेर काम गर्नु पर्दैन, त्यो काम गर्नुपर्छ। त्यो काम गर्दाखेरि सबभन्दा चाहिँ राम्रो देखा पर्नु पर्ने पृथ्वी सुब्बा गुरुङ अरू मुख्यमन्त्रीभन्दा राम्रो काम गर्यो भन्ने चाहिँ स्थिति भयो भने त अरू सबैको इज्जत बढ्छ होला नि, त्यही काम हुन्छ। त्यस कारणले यति कुरा यहाँहरू समक्ष राखेर जे उपलब्धि हामीले प्राप्त गरेका छौँ त्यो खुसीले फेरि पनि फेरि पनि जहिले पनि क्याप्टेनलाई पुस्तोमा चाहिँ हुन्छ, माथि कम्पास हेर्छ होइन, त्यो कम्पासले चाहिँ के अरे पानीभित्र रहेको हिउँको डल्लो देखाउँदैन, उसले दिशा मात्रै देखाउँछ, उसले तल पनि हिउँको डल्लो छ भन्ने कुरो चाहिँ हेक्का नगरिकन एकदम लापरवाही कुरो चलायो भने के हुन्छ, त्यो चाहिँ जात दुर्घटना पर्छ। तपाईँले नदेखेको, मुख्यमन्त्रीहरूले भोगिरहेको धेरै त्यस्ता चाहिँ अनसिन अब्सट्याकलहरू, आइसबर्गहरू चाहिँ धेरै छ। यो चाहिँ यो के अरे सङ्घीय शासनमा कार्यान्वयन गर्नको लागि त्यो काममा चाहिँ हामीले एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै एकदमै सचेतनतापूर्वक, होसियारीपूर्वक धेरै कुराको हेक्का राखेर अगाडि बढाउन सक्यो भने मात्रै हामी सफलता हुन्छौँ। हामी पहिलोपटकै छौँ, पहिलोपटक हाम्रो सबै कुरोको चाहिँ पर्याप्त व्यवस्था छैन नि त, सबै जे आफैले सिर्जना गर्दै अगाडि बढ्दै जानुपर्ने छ। यसमा त्यस कारणले तपाईँहरूले चाहिँ मुख्यमन्त्रीबाट चाहिँ यदि कामहरू गरेन भनेर धेरै आलोचना गर्ने बेला भएको छैन भन्छु मैले। तर मैले चाहिँ कहीँ कमजोरी गरेको छ भने तपाईँले चाहिँ मलाई चाहिँ भन्नुपर्छ, तिमीले यो काम गल्ती गरेको छ, तपाईँहरूको आलोचना म शिरोधार्य गर्छु। किनभने मेरो सुधारको लागि, हामी सबैको सुधारको लागि, मुलुकको चाहिँ समृद्धिको लागि तपाईँले दिएको सुझाव चाहिँ एउटा डेमोक्रेटिक व्यक्तिले चाहिँ जहिले पनि अङ्गीकार गर्नुपर्छ। अधिनायकवादी चरित्रको मान्छेहरूले मात्रै आलोचना सुहाउँदैन। मेरो मान्यता के छ, आलोचना चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अब डिस्ट्रक्टिभ खालको चाहिँ क्रिटिसिजम छ भने त्यसलाई स्वीकारिँदैन, तर कन्स्ट्रक्टिभ खालको चाहिँ क्रिटिसिजम छ भने त्यसलाई चाहिँ हृदयङ्गम गरिन्छ भन्ने चाहिँ हामीलाई लाग्यो। अन्तिममा अब गण्डकी प्रदेशको थोरै कुरा गर्छु मैले। हामी गण्डकी प्रदेशमा छौँ, पैसा धेरै साथीहरूले भन्नुभयो, आज त अब लगानी गर्न लागेका चाहिँ विदेशमा बस्नुभएका साथीहरू धेरै यहाँ हुनुहुन्न जस्तो लाग्छ, सबै चाहिँ बाहिर बाहिर गइसकेको जस्तो लाग्छ। फेरि पनि जो हुनुहुन्छ र हाम्रो नेपालकै पनि साथीहरू जो चाहिँ लगानीका लागि चाहिँ आतुर हुनुहुन्छ, हामीले भनेका छौँ ग्लोरियस गण्डकी, प्रस्परस गण्डकी, गौरवपूर्ण, गौरव चाहिँ सारी चाहिँ गण्डकी प्रदेश, समृद्ध गण्डकी प्रदेश। त्यसको लागि हामीलाई प्रकृतिले साथ दिएको छ। हाम्रो प्राकृतिक स्रोत र साधन यति धेरै सम्पन्न छौँ हामी, प्रकृतिले यति धेरै सुन्दर छ, अरू सबै प्रदेशभन्दा हाम्रो प्रदेश सबभन्दा सुन्दर छ। त्यो गुरुङहरूको आदि थलो। त्यस कारणले प्रकृतिको त्यो सुन्दरतालाई हामीले अधिकतम रूपमा उपयोग गरेर, उपभोग गरेर र संस्कृतिमा पनि नेपालको चाहिँ सातवटा प्रदेशमध्ये सबभन्दा धनी प्रदेश गण्डकी प्रदेश हो। गण्डकी प्रदेशका धेरै सांस्कृतिक अवयवहरू नेपालकै संस्कृति बनिरहेका छ। गुरुङको धेरै संस्कृतिहरू चाहिँ नेपालकै राष्ट्रिय संस्कृति बनिसक्यो नि, त्यसमा हामीले गर्व गर्नुपर्छ। हाम्रो के अरे वेशभूषा हेर्नुहोस् त, हाम्रो एक खालको नेपालीको वेशभूषाको चाहिँ ट्रेडमार्क बन्यो गुरुङको वेशभूषा, त्यो हामीले गर्व गर्नुपर्छ। एउटा चाहिँ के अरे शेर्पाको होला, एउटा चाहिँ थारूको होला, एउटा नेवारको होला, एउटा तामाङको, यस्ता के के को मात्रै छ, अरू सबैको धेरै चाहिँ तपाईँको आकर्षक देखिँदैन। त्यो हाम्रो लागि चाहिँ ठुलो चाहिँ सौभाग्यको कुरा हो। गण्डकी प्रदेश सोरठीको, चरित्रको, घाँटोको, ठाडो बाकाको, यस्ता झ्याउरेको, सालेजोको, अहिले हाम्रो के अरे राजुभाइले गाउनुभयो, यो सबै चाहिँ के अरे जो चाहिँ तपाईँको नेपाली संस्कृति सांस्कृतिक क्षेत्रमा जे जे चिजहरू आज नेपालको एउटा चाहिँ आइडेन्टिटी बनाएको छ, त्यो गण्डकी प्रदेशको चाहिँ उद्भव सम्पत्ति हो। त्यस कारण प्रकृति र संस्कृति हाम्रो चाहिँ महत्त्वपूर्ण पाटो, यसलाई उपयोग गरेर हामी चाहिँ हाम्रो प्रदेशको समृद्धि बनाउन चाहन्छौँ। त्यस कारणले अहिले हामीले चाहिँ के भनेका छौँ, गण्डकीको प्रस्पेरिटीको लागि टुरिज्म हाम्रो पहिलो सेक्टर हो, प्रायोरिटी हो भनेका छौँ। तपाईँहरू टुरिज्ममा लगानी गर्न सक्छौँ, राम्रो राम्रो होटलहरू बनाउनुहोस् न, पोखराको चाहिँ डाँडा पाटेको राम्रो राम्रो रिसोर्टहरू बनाउनु न। त्यहाँ चाहिँ त्यहाँको प्रदेश सरकारले चाहिँ के सहयोग गर्नुपर्छ, जग्गा चाहिँ के अरे सजिलोसँग उपलब्ध गराइदिनु सहयोग गर्नुपर्छ कि, शान्ति सुरक्षा कायम गरिदिनुपर्छ कि, कुनै ऐन कानुन चाहिँ नयाँ बनाइदिनुपर्छ कि, म तयार छु, लगानी गर्न आउनुहोस्। हामीले भनेका छौँ, नेपाल सरकारले त भन्यो यो वर्ष 2020 चाहिँ तपाईँको भिजिट नेपाल इयर हो, 2 लाख चाहिँ 20 लाख पर्यटक ल्याउने। गण्डकी प्रदेश एक्लैले भन्यो 2022मा 20 लाख पर्यटक भित्राउँछौँ हामी। हाम्रो त उद्देश्य के छ भने जति जनसङ्ख्या छ हाम्रो त्यति नै चाहिँ पर्यटक ल्याउने भनेको छौँ। अहिले हामी 24 लाख 25 लाखको जनसङ्ख्या छ, हामीले चाहिँ भनेका छौँ, हामीले मनमनमै चाहिँ 25 लाख चाहिँ पुर्याउने भनेका छौँ, तर हामीले 20 लाख चाहिँ ल्याउने भनेका छौँ। किनभने गत वर्षै हाम्रो 10 लाख थियो, आन्तरिक पर्यटक 4 लाख 6 लाख थियो, बाह्य पर्यटकहरू चाहिँ 4 लाख हराएको थियो। किन नेपालमा आउने पर्यटकहरू कम्तीमा 40% पर्यटकहरू पोखरामा पुगेकै हुन्छ, त्यो हामीले डाकेर आफै पुगेको हुन्छ। त्यति धेरै आकर्षण छ पोखरासँग, गण्डकी प्रदेशसँग। र अब 2021मा चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट खुला हुन्छ, त्यो एयरपोर्ट खुला भएपछि सिधै चाहिँ हामी चाहिँ संसारको विभिन्न चाहिँ सहरहरूसँग हामी जोडिन्छौँ। कुनै मान्छे पोखरा जानलाई काठमाडौँ भाया भएर जानु पर्दैन, अब सिधै पोखरामा त्यो ओर्लिन चाहिँ पाउने स्थिति बन्छ। फास्ट्यागहरू हामी बनाउँदैछौँ, काठमाडौँ र पोखरा जोड्ने कुरा, या चाहिँ काठमाडौँ चाहिँ बुटवल जोड्ने कुरा। अब हामी कोरोना नाकासँग चाइनासँग पनि जोडिसकेका छौँ हामी।
मध्यपहाडी लोकमार्ग चाहिँ हाम्रो चाहिँ अब कम्प्लिट हुन्छ 3 वर्षभित्र। यो सबै गर्दाखेरि कुनै कनेक्टिभिटीको हामीलाई चाहिँ समस्या हुँदैन। त्यस कारणले चाहिँ पूर्वाधारको चाहिँ अब हामीले धेरै होटलहरू बनाउनु पऱ्यो, धेरै चाहिँ तपाईँको के अरे बेडहरू चाहिँ सिर्जना गर्नु पऱ्यो। यति चाहिँ काम चाहिँ पर्यटन लगानी गर्नु होला। र धेरै गाउँहरूलाई चाहिँ हामीले होमस्टे बनाएको छौँ। होमस्टेबाट सबभन्दा धेरै बेनिफिट हुने गण्डकी प्रदेशमा को हुन्छ? गण्डकी प्रदेशका धेरै गुरुङ गाउँहरू, मगर गाउँहरू अलिक कम छन्, किनभने मगरमा 5 नम्बर क्षेत्रमा यो गण्डकी प्रदेशको चाहिँ स्याङ्जा र चाहिँ तनहुँको के छ मात्रै धेरै छ, या माथि चाहिँ बागलुङ र म्याग्दीतिर छ। गुरुङ गाउँ या मगर गाउँ, अरू अरू जातिको पनि गाउँहरू छन् होमस्टे, तर मलाई लाग्छ 80% होमस्टेहरू गुरुङ र मगरको गाउँमा मात्रै छ। बेनिफिट कसलाई? हाम्रो यो नीतिले गर्दाखेरि बेनिफिट चाहिँ यो चाहिँ पछाडि परेको आदिवासी जनजाति समुदाय, गुरुङ समुदाय, मगर समुदायलाई चाहिँ फाइदा भएन। त्यस कारण 274वटा चाहिँ होमस्टे गत साल हामीले सिर्जना गरेका छौँ। अब यो वर्ष हामीले चाहिँ 26वटा थप्ने, यो वर्ष नथपेर अर्को वर्ष थपेर 300 होमस्टे पुर्याउँछौँ हामी। र ती होमस्टेहरू सबैमा चाहिँ अघि हाम्रो डाक्टर सुमित्राजीले भन्नुभएको जस्तै अर्ग्यानिक चाहिँ खानाहरूको चाहिँ स्रोत बनाउने चाहिँ भनेर भनेका छौँ हामीले। त्यस कारणले तपाईँले चाहिँ गाउँ गाउँमा चाहिँ अब 5 एकड जमिनमा चाहिँ लिजका आधारमा खेती गर्न जानुहोस्। तपाईँले चाहिँ त्यसरी बसिराख्नु परेन नि, सिङ्गो एउटा पाटो लिजमा लियो या चाहिँ पाटो जमिन लियो अनि आधुनिक चाहिँ के अरे खेती गर्न सुरु गर्दा भयो। त्यस कारणले त्यसको लागि पनि तपाईँहरू चाहिँ आउनु। त्यस कारणले हाम्रो चाहिँ प्रदेशमा दोस्रो हाम्रो प्रायोरिटी भनेको चाहिँ ऊर्जा भनेको छौँ हामीले। ऊर्जा चाहिँ आज चाहिँ हामीलाई जति चाहिँ के अरे बिजुली उत्पादन भएको छ, हाम्रो प्रदेश आजको दिनसम्मको चाहिँ अध्ययनले के देखाउँछ भने 25,000 मेगावाटको क्षमता छ हाम्रो गण्डकी प्रदेशमा। आजसम्म पहिचान भएको 11,000 मेगावाट चाहिँ उत्पादन गर्ने क्षमता पहिचान गरिसक्यो इन्जिनियरहरूले। हामी भनेका छैनौँ बढी, अबको 10 वर्षभित्र कमसेकम 6,000 मेगावाट पऱ्यौँ हामी। र हामी चाहिँ अहिले चाहिँ गण्डकी प्रदेशमा चल्ने सबै गाडीहरूलाई बिस्तारै बिस्तारै सार्वजनिक गाडीहरूलाई चाहिँ तपाईँको बिजुलीबाट चल्ने गाडी चाहिँ प्रयोग गरौँ, विदेशबाट पेट्रोल र डिजल नल्याउँ। हाम्रो चाहिँ गाउँमा जे उत्पादन हुन्छ बिजुली त्यही चाहिँ बिजुलीबाट चलाउँ। हाम्रो प्रत्येक घरको ग्यास सिलिन्डरलाई हामीले चाहिँ इलेक्ट्रिक ओभनबाट चाहिँ डिस्प्लेस गर्न चाहन्छौँ हामी, त्यही अभियानमा छौँ हामी। त्यसमा लगानी गर्नु न तपाईँ। त्यस कारणले सोलर इनर्जी उत्पादन गर्ने चाहिँ काममा लगानी गर्नुहोस्। हाम्रो मुस्ताङमा मात्रै मिनिमम 2000 मेगावाट चाहिँ सोलर इनर्जी उत्पादन हुन्छ। मिनिमम 3000 चाहिँ तपाईँको सिङ्क्रोनाइज गर्ने विन्ड इनर्जी उत्पादन हुन्छ त्यहाँ। मनाङमा त्यस्तै छ, बागलुङ त्यस्तै छ। जलविद्युत मैले कुराकानी गरिहालेँ। अघि हाम्रो कुशल यहाँ चाहिँ कार्यक्रम चलाउने कुशल बाबुहरूले 25 करोड चाहिँ भन्दा नागिसक्यो उनीहरूको। उनीहरूले चाहिँ त्यहाँ फोहोर मैला चाहिँ सङ्कलन गरेर ग्यास निकालिरहेको छ। घर घरमा सप्लाई गर्ने भनेको त्यो ग्यास घर सप्लाई गर्न अलि प्रभाव सुरुको दिन भएको हुनाले उनीहरूले चाहिँ त्यहाँ भएको सबै चाहिँ कुरा यो होटेलहरू र पार्टी प्यालेसहरूलाई चाहिँ उनीहरूले वितरण गरिरहेको छ। अहिले राम्रै काम गरिरहेको छ। फोहोर मैला पनि हट्ने, आम्दानी पनि हुने, ग्यास पनि उत्पादन हुने, यस्तो चिजमा लगानी गर्न आउनु न। हाम्रो जहिले पनि ढोका खुला छ, स्वागत छ तपाईँहरूलाई, लगानी गर्न आउनुहोस्। बिजुलीको चाहिँ के अरे प्रोजेक्टहरू सञ्चालन गर्न आउनुहोस्। हामीसँग चाहिँ के अरे आदि खोला जलविद्युत आयोजना छ, सेती जलविद्युत आयोजना छ, बुढी गण्डकी जलविद्युत आयोजना छ, बुढी गण्डकीभन्दा माथि चाहिँ त्यो ठुलो चाहिँ भन्दा माथि धेरै आयोजनाहरू छन्। म्याग्दी खोलामा आयोजना छ, माथि खोलामा आयोजना छ, मर्स्याङ्दीमा आयोजना छ, हाम्रो कालीगण्डकीमा आयोजना छ। कालीगण्डकी चाहिँ के अरे खलीबासमा कालीगण्डकीको ठुलो 800 मेगावाटको चाहिँ जलविद्युत आयोजना त्यहाँ छँदैछ। उत्तर गङ्गाको जलविद्युत आयोजना छँदैछ, 800 मेगावाटको सबभन्दा राम्रो चाहिँ के अरे जलविद्युत परियोजना। त्यस कारणले ती सबै ठाउँमा चाहिँ तपाईँहरूको लगानी गरी चाहिँ सुन्दर ठाउँहरू तिनीहरू त्यहाँ गर्न आउनुहोस्। र गण्डकी प्रदेश हावापानीको हिसाबले विविध हावापानी भएको, हिमाली हावापानी या चाहिँ तपाईँको पहाडी हावापानी, उच्च पहाडी, मध्य पहाडी, मधेस तराईको चाहिँ हावापानी भएको ठाउँ हो। त्यस कारणले विविध प्रकारको चाहिँ खेतीपाती हुने ठाउँ हो। तरकारी खेती गर्नुहुन्छ कि फलफुल खेती गर्नुहुन्छ कि माछा पाल्नुहुन्छ कि भैँसी पाल्नुहुन्छ कि बङ्गुर पाल्नुहुन्छ कि सुँगुर पाल्नुहुन्छ कि बाख्रा पाल्नुहुन्छ कि पाल्नु न, मनाकी आम्दानी गर्नुहोस्। त्यसका लागि चाहिँ हामीले चाहिँ ढोका खोला गरेका छौँ। आधुनिक चाहिँ खेतीको लागि हामीले 5 वर्षभित्र गण्डकी प्रदेशलाई चाहिँ खेतीमा के अरे आत्मनिर्भर बनाउने भनेका छौँ खाद्यान्नमा। त्यसको लागि चाहिँ हाम्रो अहिलेको उत्पादन दोब्बर पार्नु पर्यो भनेका छौँ। हामीले तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै इन्सेन्टिभ पनि दिइरहेका छौँ हामीले। र त्यसको चाहिँ कारखाना के अरे खेतीपाती गर्नेहरूलाई चाहिँ ब्याजमा चाहिँ 50% ब्याज चाहिँ हामीले तिर्दिने भनेकै छौँ हामी। तपाईँले ब्याङ्कमा चाहिँ ब्याज लिने 10% 11% तिर्छ, हामीले चाहिँ 6% तिर्दियो भने 5% मात्रै तिर्नुपर्छ। तपाईँले महिनामा 11 लाख तिर्नुपर्ने ठाउँमा तपाईँले 5 लाख तिरे पुग्छ, 6 लाख त हामी तिर्दिने भनेकै छौँ। त्यो तपाईँलाई दिएको सहुलियत हो। हाम्रो उत्पादन बढाउनको लागि हामीले चाहिँ प्रमोसनल कामहरू गरेको एउटा चाहिँ उदाहरण हो। त्यस कारण तपाईँ आउनुहोस्। त्यसको साथमा तपाईँले चाहिँ चौथोमा चाहिँ हामीले चाहिँ उद्योग भनेका छौँ। उद्योग कल कारखाना चाहिँ खोल्न आउनुहोस् तपाईँहरू। हाम्रो प्रदेश चाहिँ उत्तर दक्षिणमा चाहिँ सबभन्दा साँघुरो प्रदेश हो। गोर्खाको रुइला भन्ज्याङबाट तपाईँ चाहिँ त्रिवेणी पुग्नुभयो भने इन्डिया र चाइना जोड्ने सबभन्दा छोटो बाटो हो त्यो। त्यसको लागि चाहिँ हामीले अहिले बाटो बनाइरहेका छौँ, पहल गरिरहेका छौँ होइन। अब कोरोनादेखि चाहिँ पोखरा हुँदै भैरवा चाहिँ जाने बाटो पनि हामीले खोलिरहेका छौँ। यो पटक चाहिँ भोलि चाहिँ त्यसको चाहिँ सम्झौता हुन्छ होला। र ढोकाहरू चाहिँ तपाईँको विकासको ढोकाहरू, लगानीका ढोकाहरू यति धेरै छन्, तपाईँहरू किन अल्मलिनुहुन्छ? त्यसो त्यो बाहेक चाहिँ सेवा क्षेत्रमा पनि लगानी गर्न सक्नुहुन्छ, शिक्षा क्षेत्र या चाहिँ अरू क्षेत्रमा पनि लगानी गर्न सक्नुहुन्छ। हामीले धेरै कुराहरू भनिराखेका छौँ। त्यस कारणले यो सबै कुराहरू यो प्रस्पेरिटी बिनाको आजको पहिचान धान्न सक्दैनौँ हामी। भोको पेटले कति दिन पहिचानलाई बचाउन सक्छ? त्यस कारणले हाम्रो पहिचान बचाउने हो भने हामीले चाहिँ समृद्धितिर लम्कनै पर्छ। म यसो हेर्छु पोखरातिर चाहिँ, पोखरामा चाहिँ तपाईँको ट्राभल एजेन्सीहरू चाहिँ तपाईँको टुरिज्म सेक्टरको चाहिँ लगानी यति धेरै छ, 4-5 खरबभन्दा बढी लगानी छ टुरिज्ममा। तर त्यो त गुरुङको आइन थलो भन्छौँ नि हामी होइन, तर हाम्रो चाहिँ 10% होला मुस्किलले गुरुङहरू त्यहाँको चाहिँ लगानी। किन त्यस्तो हुन्छ? लगानी गर्नुहोस् तपाईँहरू। उद्योग क्षेत्रमा गयो, पोखरा उद्योग वाणिज्य सङ्घ या चाहिँ तपाईँको च्याम्बर अफ कमर्समा गयो, त्यहाँ पनि हाम्रो लगानीकर्ताहरू या उद्योगपतिहरू हामी देख्दैनौँ। बढीभन्दा बढी गुरुङहरू चाहिँ उद्योगतिर लाग्नु पर्यो, व्यवसायतिर लाग्नु पर्यो, या चाहिँ निजामतीतिर लाग्नु पर्यो। आज समृद्धिसँग नजोडेको चाहिँ कुराले हाम्रो विगतको चाहिँ तपाईँको गजेघालेहरूको, भानुभक्त लक्ष्मण गुरुङहरूको वीर चक्रको गाथाले मात्रै अब हाम्रो भोको पेट भरिन्न। हाम्रो भोको पेट भर्नलाई हामी आफैले उद्यम गर्नुपर्छ, आफैले आधुनिक प्रविधिसँग जोडिनु पर्यो, आधुनिक संसारसँग जोडिनु पर्यो। तपाईँ चाहिँ अमेरिका या चाहिँ युरोप या चाहिँ अरू ठाउँमा गएर, जापान या अस्ट्रेलिया गएर जति तपाईँले आफ्नो स्किल बढाउनु भएको छ, जति तपाईँले पुँजी चाहिँ आर्जन गर्नुभएको छ, त्यहाँ पनि लगानी गर्न सक्नुहुन्छ तपाईँ। तर यहाँ पनि चाहिँ लगानी गर्नुहोस्। पहिलो लगानी गर्ने ठाउँ आफ्नो प्रदेशलाई मान्नुहोस्, गण्डकी प्रदेशलाई चाहिँ मान्नुहोस् तपाईँले। गण्डकी प्रदेश तपाईँहरू सबैको गौरव बोकेको प्रदेश हो, तपाईँहरू सबैको इतिहाससँग पहिचानसँग जोडिएको प्रदेश हो। सारा तपाईँहरूको चाहिँ लागि पहिलो चोइसको चाहिँ प्रदेश, लगानीको प्रदेश चाहिँ गण्डकी प्रदेश हुनुपर्छ। मेरो अनुरोध त्यही छ तपाईँहरू सबैसँग। त्यस कारणले यति कुरा यहाँहरू समक्ष राखेर आज हामीले चाहिँ जुन कार्यक्रम सम्पन्न गरेका छौँ, म फेरि भन्छु, अब घोषणापत्र जारी भयो, यसले चाहिँ आगामी दिनमा चाहिँ लिने चाहिँ नीतिहरू, यसका सिद्धान्तहरू चाहिँ त्यसमा चाहिँ अन्तर्निहित छन्। हामीले नीति सिद्धान्त पास गरेर भन्नु पर्यो। हामीले अन्तर्राष्ट्रिय तमु परिषद गुरुङ इन्टरनेसनल काउन्सिल जो गठन गर्ने चाहिँ आज घोषणा गऱ्यौँ, त्यसको संरचनाको त्यसको विधान पास गऱ्यौँ। त्यो अर्को चाहिँ हाम्रो चाहिँ माइलस्टोनिक काम हो, त्यसमा पनि तपाईँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। र यो सबै कुराको चाँजो पाँजो मिलाएर चाहिँ तमु योलो छोजदीका अध्यक्ष, महासचिव, उपाध्यक्षज्यूहरू, अरू सबै साथीहरू जसले धेरै योगदान गर्नुभएको छ, जसो तपाईँहरू सबैले धेरै धेरै यो कार्यक्रमको सफलताको लागि चाहिँ योगदान गर्नुभएको छ, चन्दा दिनुभएको छ, सहयोग गर्नुभएको छ, सबैप्रति हार्दिक नमन गर्दै गण्डकी प्रदेशको मुख्यमन्त्री तपाईँहरूको यो अन्तिम दिनको यो अन्तिम सत्रमा प्रमुख अतिथि मलाई बनाएर जुन गुण तपाईँले मलाई लगाउनु भएको छ त्योप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।